नमस्कार, लोकपथ एस्ट्रोमा यहाँहरू सबैलाई स्वागत छ। म चिरञ्जीवी ढकाल पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल असार महिनाको 2 गते आइतबार। आज ज्येष्ठ शुक्ल पक्षको दशमी तिथि, अङ्ग्रेजी वर्ष 2024 जुन महिनाको 16 तारिक। आज गङ्गा दशहरा व्रत रहेको छ। गोसाईकुण्डमा स्नान गर्ने जुन सुरु भएको थियो, आज त्यसको समाप्ति पनि हो। आज हस्ता नक्षत्र, तैतलकरण, बरियान योग, चन्द्रमा कन्या राशिमा रहनेछन्। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि उनीहरूको चन्द्रमा छैठौँ भावमा बसेर बाह्रौँ भावमा देखेको छ। रोग ऋण शत्रुबाट माथि उठाएर स्वदेशमा या विदेशमा राम्रा अवसर दिनेछ। वृष राशि। वृष राशिको चन्द्रमा पञ्चम भावमा बसेर आम्दानीको घरमा देखिरहेको छ। सन्तानबाट आम्दानी, प्रेमबाट आम्दानी अथवा प्रेमको प्राप्ति, अध्ययन अध्यापनबाट खुसी, छात्रवृत्ति प्राप्त हुने योग बनेको छ। चन्द्रमा तपाईँको पक्षमा छ। पेटको स्वास्थ्य ध्यान दिनुहोला। मिथुन राशि। मिथुन राशि उनीहरूको चन्द्रमा आज मनमा बसेर अर्थात् चतुर्थ भावमा बसेर कर्मस्थानमा देखिरहेको छ, दशौं भावमा। सो मन अशान्त हुने र अशान्त मनका कारण काममा पनि फोकस्ड हुन गाह्रो हुनेछ। आज अफिसियल काम गर्ने अथवा महत्त्वपूर्ण डिसिजन लिने काम नगर्नुहोला। शान्त रहने, घरायसी काम गर्ने, पारिवारिक जीवन बिताउने दिन परेको छ। कर्कट राशि। कर्कट राशि उनीहरूको चन्द्रमा तेस्रो भावमा छ। आज साहसको घरको चन्द्रमाले भाग्यको घरमा देखिरहेको छ। दाजुभाइ दिदीबहिनीको सहयोग लिएर अगाडि बढ्नुभयो भने हजुरले आँटेको काम पुरा हुनेछ। सिंह राशि। सिंह राशि उनीहरूको चन्द्रमा धनस्थानमा रहेर बसेको छ। आज धनस्थानको चन्द्रमाले अलिकति अनावश्यक खर्च गराउँछ र यो चन्द्रमाको प्रत्यक्ष दृष्टि स्वास्थ्यको घरमा पनि भएको हुनाले चाहिँ स्वास्थ्यको कारण धन खर्च हुने योग बनेको छ। आफ्नो स्वास्थ्य बचाउनु होला है, हेल्थ is wealth. स्वास्थ्य रूपी धन बचाउनु भयो भने अन्य कुराहरू शुभ रहनेछ। कन्या राशि। कन्या राशि उनीहरूको चन्द्रमा लग्नमा बसेर सप्तम भावमा अथवा जीवनसाथीको घरमा देखिरहेको छ। आजको चन्द्रमाले हजुरलाई पनि खुसी राख्ने र हजुरको कारण व्यापार, व्यवसाय, प्रेम, सन्तान अथवा जति पनि अलिकति नजिकका सम्बन्धहरू हुन्छन् तिनीहरूलाई अझ शुभ र झन मिठो बनाउने योग बनेको छ। तुला राशि। तुला राशि उनीहरूको चन्द्रमा बाह्रौँ भावमा छ। बाह्रौँ भावमा बसेको चन्द्रमाले छैठौँ भावमा रोग ऋण शत्रुको घरमा देखेको छ। जसलाई सहयोग गर्नुहुन्छ, जसलाई पैसा या ऋण सापट्टि दिनुहुन्छ, उसैले नै तपाईँलाई शत्रु जस्तो व्यवहार गर्ने, उसैले खराब व्यवहार गर्ने सम्भावना बनेको छ। आज कसैलाई केही दिनुभन्दा अगाडि 100 चोटि सोच्नुहोला। आजको दिन हात फुकाउने दिन होइन, हात मुठी पार्ने खालको दिन बनेको छ। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको चन्द्रमा आम्दानीको घरमा बसेर सन्तानको, प्रेमको, अध्ययन अध्यापनको घरमा बसिरहेको छ। आज हजुरले आफ्नो जीवनमा मन परेको मान्छे प्राप्त गर्न सक्ने अथवा प्रेम सफल हुने, अध्ययन सफल हुने, आज वैवाहिक कार्यका लागि पनि कुराहरू अगाडि बढ्ने यी किसिमका योगहरू बनेका छन्। विदेशमा गएर पढ्न चाहनुहुन्छ भने छात्रवृत्ति प्राप्ति गर्ने यो किसिमको मिठो योग बनेको छ। चन्द्रमा शुभ छ। धनुराशि। धनुराशि उनीहरूको चन्द्रमा दशौं भावमा कर्मस्थानमा बसेर सुखको घरमा देखिरहेको छ। चन्द्रमा शुभ ग्रह हो, काम गर्नुहोस्, शुभ कर्म गर्नुहोस्, शुभ फल पाउनुहुनेछ र शुभ फलले सुख दिनेछ। मकर राशि। मकर राशि उनीहरूको चन्द्रमा नवौं भावमा भाग्यको घरमा बसेर दाजुभाइ दिदीबहिनीको घर अर्थात् तेस्रो घरमा देखिरहेको छ। सो भाग्य र तपाईँको परिश्रम आज या पराक्रम एक आपसमा जोडिएका छन् त आँट म पुर्याउँछु भनिरहेको छ चन्द्रमाले। भगवानको नाम लिएर अगाडि बढ्नुहोला, दिन शुभ हुनेछ। कुम्भ राशि। कुम्भ राशि उनीहरू अलिकति ध्यान दिनु पर्यो। चन्द्रमा मृत्यु स्थानमा बसेर धनमा देखिरहेको छ। स्वास्थ्यको कारण अनावश्यक धन खर्च हुन सक्छ। चिसोबाट, पानीबाट र यात्रा गर्दा जोगिनुहोला। मीन राशि। मीन राशि उनीहरूको चन्द्रमा सप्तम भावमा छ। जीवनसाथीको घरमा बसेको चन्द्रमाले हजुरलाई देखिरहेको छ। व्यावसायिक साथी, व्यापार, व्यवसाय, प्रेम, यौन, प्रजनन स्वास्थ्य यी सबै कुराहरू आज हजुरलाई सपोर्टिभ रहने हुँदा आजको दिन सुखमय गरी बित्नेछ। राशिफलमा जे जस्तो कुराहरू बताइए तापनि तपाईँको आजको दिन शुभ रहोस्। ओम नमः शिवाय।